थासाङको सेकुङ र भुच्चो ताल पर्यटकको पर्खाइमा। स्थलमार्गबाट मुस्ताङ जिल्ला भित्रिने प्रवेश बिन्दुमा पर्ने थासाङ गाउँपालिका 2 मा रहेको सेकुङ र भुच्चो ताल पर्यटकको पर्खाइमा छन्। समुद्री सतहदेखि 2683 मिटरको उचाइमा सल्ला धुपीका रुखहरू रहेको जंगलको बीचमा अवस्थित भुच्चो तालको लम्बाइ करिब 500 मिटर, चौडाइ 50 मिटर र गहिराई 5 मिटर भएको अनुमान गरिएको छ। करिब 150 मिटर लम्बाइ र 20 मिटर चौडाइ रहेको सेकुङ ताल समुद्र सतहदेखि 2725 मिटरको उचाइमा अवस्थित छ। ताल परिसरमा चौरी, भेडाबाख्रा र गाई भैँसीको चरन खर्क छ। करिब 30 मिटरको अवधिमा सेकुङ र भुच्चो तालको यात्रा गर्न सकिन्छ। दुईवटै तालको पृष्ठभूमिमा पूर्वतर्फ नीलगिरी र पश्चिमतर्फ धौलागिरी हिमालको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ।
विशेष त मुस्ताङ, हामीले चाहिँ मुस्ताङ आउँदाखेरि खालि त्यो हाइवे गरेर मुक्तिनाथ पुग्ने चाहिँ विशेष अब जति पर्यटकहरूको टार्गेट छ मुक्तिनाथ र चाइना बोर्डर जाने चाहिँ छ। तर साइड साइडमा जस्तो सेकुङ ताल भयो, अन्य टिटीदेखि लिएर धेरै तालहरू छन्। यो ठुलो घना जङ्गलको बिचमा यस्तो सुन्दर ताल छ, मजाले हिम श्रृङ्खलाहरू यहाँबाट राम्रोसँग देख्न पाइन्छ। धौलागिरीको आइसफलहरू सँगसँगै रहेर नीलगिरी साउथदेखि लिएर धेरै हिमालहरू, अन्नपूर्ण फ्ल्याङहरू पनि यहाँबाट चाहिँ मस्तले देख्न पाइन्छ। त्यो भएर पनि यहाँको चाहिँ विशेषता अझै राम्रो छ जस्तो लाग्छ। अझै धेरै पर्यटकहरूलाई आकर्षण गर्ने चाहिँ यो गन्तव्य बन्न सक्छ, यही नै जस्तो लाग्छ मलाई चाहिँ।
बेनी जोमसोम सडकको ताङछङदेखि सेकुङ हुँदै भुच्चो ताल जोड्ने 3.5 किलोमिटर सडक निर्माण भएको छ। पर्यटन विभाग र थासाङ गाउँपालिकाको लागत साझेदारीमा तालको वरपर पैदल मार्ग, सार्वजनिक शौचालय लगायतका पूर्वाधार निर्माण भएको छ। सडक सुरक्षित पथ मार्ग ताल संरक्षण भएपछि पर्यटक आगमन बढ्ने त्यहाँका स्थानीयवासीले अपेक्षा गरेका छन्।
यो माथि अब बाइक गाडीमा 10-15 मिनटमा पुगिन्छ। एउटा दुईवटा राम्रो राम्रो ताल छ, सेकुङ ताल र भुच्चो ताल भन्ने। र पारिपट्टि 15-20 मिनटमा पुगिन्छ टिटी ताल भन्ने। र त्यस्तै अब यहाँबाट अलि टाइम छ भने हाम्रो धौलागिरी आइसफल जान सक्नुहुन्छ, बिहानै गएर बेलुकी फर्किन सक्नुहुन्छ। र यो घुर्साङ भन्ने यो नाउरीकोटको पछाडिपट्टि एउटा गुफा छ, एकदमै राम्रो छ। त्यो एकचोटि यहाँ बस्नुभयो भने यहाँ टाइम पास गर्नलाई हेर्नलाई धेरै ठाउँहरू छन्।
सेकुङ र भुच्चो ताल धौलागिरी आइसफल जाने पथमार्गको प्रवेश बिन्दुमा पर्छ। ताल परिसरको चरन खर्कमा शरद र वसन्त ऋतुमा गाई भैँसी, भेडा बाख्रा र चौरी गोठ रहन्छ। चलचित्र र गीतका म्युजिक भिडियो छायाङ्कनका लागि यो ताल भर्जिन स्थल बन्न सक्ने सम्भावना रहेको छ।